के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा छोडिदिनुहोला र हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। आजको विषयमा हामीले मकर राशिका मानिसहरूको प्रेम जीवन कस्तो रहन्छ त चर्चा गर्नेछौँ। मकर राशिका मानिसहरूको स्मरण शक्ति बलियो हुन्छ, यससँगै उनीहरूको विचार पनि गहिरो देखिन्छ। मकर राशिका व्यक्तिहरूले आर्थिक मामिलामा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण के हो भने मकर राशिका मानिसहरू एकैसाथ धेरै काम गर्न सक्षम हुन्छन्, अर्थात् तिनीहरू एकै समयमा धेरै कार्यहरू गर्न कुशल छन्। तर उनीहरूको मनमा शङ्का रहिरहन्छ र यो उनीहरूको नकारात्मक पक्ष हो। मकर राशि भएका व्यक्तिहरूको पारिवारिक जीवन संघर्षपूर्ण रहन्छ, तर यी व्यक्तिहरूले आफ्नो सबै पारिवारिक जिम्मेवारीहरू पालना गर्छन्। उनीहरूको दाम्पत्य जीवन सुखमय रहन्छ। मकर राशिका व्यक्तिहरूले आफ्नो कर्तव्य राम्ररी बुझ्छन्, त्यसैले उनीहरूले आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्छन्। तर कहिलेकाहीँ उनीहरूको आत्मविश्वास कमजोर देखिन्छ। तिनीहरू मनोरञ्जनमा विशेष चासो देखाउँछन्। तिनीहरू प्राय परिवारसँग सांगीतिक गतिविधिहरूमा भाग लिन्छन् र प्रयास यात्रामा रुचि राख्छन्। मकर राशिका व्यक्तिहरूले आफूलाई बलियो बनाउने प्रयास गर्दछन्, योग र व्यायाममा रुचि राख्दछन्। तिनीहरू शरीरमा दुब्ला हुन्छन्। यिनीहरूको उचाइ औसत छ। निधार सामान्यतः ठूलो छ। आँखा र छातीमा लामो कपाल हुन्छ। सामान्यतः यिनीहरूको दाँत पनि लामो हुन्छ। व्यक्तित्वमा परिपक्वता देखिन्छ। वैज्ञानिक र दार्शनिक जस्तो देख्न सकिन्छ। मकर राशिका मानिसहरूको स्मरण शक्ति बलियो हुन्छ। यससँगै उनले विचारमा पनि गहिराई देखिन्छ। मकर राशिका व्यक्तिहरूले आर्थिक मामिलामा बढी सावधानी अपनाउनेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मकर राशिका मानिसहरू एकैसाथ धेरै काम गर्न सक्षम हुन्छन्, अर्थात् तिनीहरू एकै समयमा धेरै कार्यहरू गर्न कुशल छन्। तर उनीहरूको मनमा शङ्का रहिरहन्छ र यो उनीहरूको नकारात्मक पक्ष हो। मकर राशि भएका व्यक्तिहरूको पारिवारिक जीवन संघर्ष रहन्छ, तर यी व्यक्तिहरूले आफ्नो पारिवारिक जिम्मेवारीहरू सबै पूरा गरेका हुन्छन्। यिनीहरूको शारीरिक गठन भने यस राशिमा जन्म लिने व्यक्ति ठूलो टाउको, लामो नाक हुन्छ। यस जातक गर्दन नेर वा घाँटी नेर एउटा कालो तिलकोठी हुन सक्छ, दाग हुन सक्छ। मकर राशिका स्त्रीको आँखा गहिरो र सुन्दर हुन्छ। यिनीहरूको कद अग्लो र शरीर पातलो हुने गर्दछ। यी निहुरिएर र आँखा झुकाएर हिँड्ने गर्दछन्। व्यवसायमा चाहिँ काठको काम, छाला, जुत्ता, सिमेन्ट, खाने तेल र पेट्रोलियम पदार्थ, ढुङ्गो, माटो, बहुमूल्य पत्थर, ठेक्का पट्टा, अनुसन्धानात्मक र अन्वेषणात्मक कार्य, कार्यालयको हाकिमको अधीनस्थ कर्मचारी, मोटर वाहक। यस राशिका जातक रंगमञ्च, लागु पदार्थ वा मादक पदार्थको क्रय विक्रेता र उच्च सरकारी पदाधिकारी, श्रेष्ठ पौडीबाज आदि पनि हुने गर्दछन्। यिनीहरूको जातकको आर्थिक परिस्थिति बलियो हुँदैन। यिनीहरू परम्परा र भाग्य र नियतिमा आस्था राख्ने भएकोले छलसाम तथा ठगी प्रवृत्तितर्फ नलागी मेहनत, लगनशीलता र परिश्रममा माध्यमबाट धनार्जन गर्दछन्। प्राविधिक काम र सिपमूलक व्यवसाय जस्तै मिल, मेसिनरी र धातु, सुरक्षा निकाय, औषधिको कार्य, जग्गा जमिन, ढुङ्गा गिटी, रोडा आदिबाट जीविका सञ्चालन र धनोपार्जन गर्ने स्वभाव यस राशिको हुने गर्दछ। यिनीहरूको चर्चा गरौँ, प्रेम सम्बन्ध कस्तो रहन्छ त? मकर राशिका व्यक्ति बाहिरबाट हेर्दा सामान्यतः कठोर स्वभावका देखिन्छन्। त्यसैले यिनीहरू हाक्काहाक्की प्रेम भावना र कोमलता प्रकट गर्दैनन्। बोलीचालीमा खरोपना देखिन्छ। हमेसी परिचित व्यक्तिहरू यिनीहरूसित हच्किन्छन्। यिनीहरू कल्पना र भावनामा छिटो डुब्ने गर्दछन्, भावुक हुन्छन्। मनमा आरोह अवरोहलाई रोक्न सक्दैनन् र तुरुन्त निराशा वैराग्यका भावना प्रकट गर्न थालिहाल्छन्। सातौं राशिमा चन्द्रमाको प्रभाव हुनाले यिनीहरूको प्रेम भावनामा वासना र कामुकताले समेत प्रवेश गर्दछ। चर राशि भएको हुनाले यिनीहरूको प्रेम सम्बन्ध विश्वासयोग्य बन्न सक्दैन, तर विवाहोपरान्त यिनीहरू दाम्पत्य जीवन प्रति विशेष गम्भीर बन्ने गर्दछन् र आफ्ना कर्तव्य निर्वाह गर्दछन्। यिनीहरूको दाम्पत्य जीवन सकारात्मक नै हुन्छ। उत्तम गुण र शील स्वभावले युक्त जीवनसाथी प्राप्त गर्दछन्, तर यिनीहरूले पति वा पत्नीको वशमा रहनु पर्दछ। वैवाहिक जीवनको केही वर्षपछि पति पत्नीमा कलह, वैमनस्य र झैझगडा हुने सम्भावना हुन्छ। यद्यपि यस्तो झगडा लामो समय रहँदैन अनि बुढेसकालमा एकअर्काका परिपूरक र सहयोगी भई जीवन बिताउने गर्दछन्। यस्ता मकर राशि भएका व्यक्तिको प्रेम भावना भने बलियो हुन्छ। तिनीहरू भोक र तिर्खाले बाँच्न सक्छन्, तर तिनीहरूले प्रेम बिना बाँच्न सक्दैनन्। मायाको क्षेत्रमा प्रेमीलाई भन्दा प्रेमीलाई बढी स्थान दिन्छन् र भावनाको दुनियाँमा भौतारिरहन्छन्। केही मानिसहरूले मकर राशिलाई उदासीन स्वभावको मान्छन्, तर प्रेम र सेक्स यिनीहरूलाई पर्याप्त गतिशील बनाउनको लागि कुञ्जी रहेका हुन्छन्। मकर राशिका मानिसहरू विश्वास बनाउन सकेनन् भने उनीहरू पनि प्रेमबाट टाढिन जान्छन्। तिनीहरू प्रेमको अभावमा कामुक बन्छन्। लौकिक चेतना बिना, उद्देश्यहीन र जिम्मेवारी बिना तिनीहरूका बहुमूल्य गुणहरू रहित हुन्छन्। यस राशिका पुरुषहरूले महिलाबाट नम्रता, कोमलता, सौन्दर्य र आफ्नो विशेषताहरूसँग परिचित हुने अपेक्षा गर्दछन्। यस्ता मानिसहरू प्रेमलाई जीवनको महत्वपूर्ण अङ्ग मान्दछन्। उनीहरूको माया र पैसा दुवैमा समान रुचि हुन्छ। यो प्रवृत्ति भौतिकवादी होइन, व्यवहारिक छ। प्रेमको मामिलामा पनि यी व्यक्तिहरू विवेक प्रयोग गर्दछन् र पैसाको महत्वमा आधारित हुने औचित्यलाई अनुमति दिँदैनन्। यिनीहरूलाई आफ्नो प्रेम साथी छान्दा होसियार हुन जरुरी छ। यिनीहरू नै प्रेम र यौनको क्षेत्रमा आफ्नो अनुभव व्यक्त गर्दछन्। कतिपय मानिसहरूका लागि अनुसार यो राशिका मानिसहरू आफ्नो प्रेमी भन्दा बढी कर्तव्यनिष्ठ हुन्छन्। तिनीहरू प्रेमको क्षेत्रमा भावुक हुन्छन् र प्रेमको लागि ठूलो त्याग गर्न सक्छन्। विपरीत लिङ्गीसँगको सम्बन्ध भने मकर राशिका व्यक्तिहरूको प्रेमको कमीले शारीरिक र मानसिक रूपमा अस्वस्थ रहन्छन्। उनीहरूलाई सेक्सलाई जीवनको महत्वपूर्ण अङ्ग मान्छन्। त्यसैले उनीहरूमा आकर्षण शक्तिको कमी नभए पनि उनीहरू आफै विपरीत लिङ्गीतर्फ आकर्षित हुन्छन्, तर अर्कोतर्फबाट हुने प्रतिदानमा विश्वास नगरेसम्म विपरीत लिङ्गीको व्यक्तिको पासोमा पर्दैनन्। मकर राशिका मानिसहरू वृष, मिथुन, कन्या, तुला र कुम्भ राशिका मानिसहरूसँग राम्रो सम्बन्ध हुन्छ, मित्रता राम्रो रहन्छ। मेष, कर्कट, सिंह र वृश्चिक राशिका लागि प्रतिकूल हुने भएकोले मकर राशिका व्यक्तिहरूले यस राशिका व्यक्तिहरूबाट सधैँ होसियार हुनुपर्छ। तिनीहरू मीनसँग मिल्दोजुल्दो छन्। तिनीहरू धनु राशिप्रति उदासीन छन्। मकर राशि वृष राशिमा शारीरिक रूपमा आकर्षित हुन सक्छन्। वृश्चिक राशिका व्यक्तिहरूबाट खुसी मिल्न सक्छ। कर्कट राशि भएका व्यक्तिहरूसँग विवाह गर्न सकिन्छ। कन्या राशिका व्यक्तिहरूबाट प्रेरणा र मीन र तुला राशिका व्यक्तिहरूबाट समस्याहरू पाउन सक्नुहुन्छ। कुम्भ राशिका व्यक्तिहरूलाई आर्थिक हानि हुन सक्छ। तिनीहरूको मित्रता स्थायी छ र तर साथीको संख्या भने कम रहेको छ। ओम नमः शिवाय, राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु। हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।